जाउँ सर। भोजपुरको खुकुरी देखायौँ हामी। गणेशजी, भोजपुरको खुकुरी सायद हुनुपर्छ।
हजुर ल। भोजपुरको खुकुरी।
भोजपुरमा नाम चलेको भनेको खुकुरी होइन र? हजुर, तपाईँको नाम भनिदिनु न।
राजकुमार श्रेष्ठ।
राजकुमार श्रेष्ठ।
विराटनगर, काठमाडौँ, बेर्तामोड, यता दार्जिलिङसम्मका मान्छेहरू आएर चाहिँ लिएर।
दार्जिलिङसम्म जान्छ। टाढा छ टक्सर, लगभग 10-15 मिनट लाग्छ भन्ने कुरो। टक्सर पनि एउटा पुरानो ऐतिहासिक ठाउँ हो है। तत्कालीन अवस्थामा टक्सरमा चाहिँ पैसा छाप्ने कामहरू गरिन्थ्यो भन्ने जानकारीमा आएको छ। भएको कारणले गर्दाखेरि पसलहरू खुल्ने क्रम जारी छ। आज ठुलो जात्रा देखाइनेछ होइन गणेशजी? आज ठुलो जात्रा देखाउने हुनेछ।
एकदमै
संस्कार संस्कृति नै नेपालको निधि हो, नेपालको सम्पत्ति हो। त्यही नेपालको सम्पत्तिको रूपमा आज नेवारी समुदायहरूले देशभर व्यापक रूपमा लाखे जात्राहरू देखाउने तयारी भइरहेको छ। यस हिसाबले भोजपुरमा त अत्यन्त पुरानो लाखे जात्रा भनेर नै नामुद छ र यसका लागि सम्पूर्ण महानुभावहरू तयारी हुनुहुन्छ। यहाँ नेवारी समुदाय मात्र नभइकन अन्य समुदायहरू पनि लाखेमा संलग्न भएर धुमधामका साथ मनाउन लागि तयार भइरहेको छ। सप्तरीबाट हामी पनि धरानबाट आएको। अनि के छ यहाँ यति धेरै व्यापार व्यवसाय गर्नुहुन्छ?
हजुर, फर्निचर व्यवसायी छ।
फर्निचरमा हुनुहुन्छ। कति वर्ष जस्तो भयो तपाईँ?
यहाँको त्यस्तै भयो होला 15-20 वर्ष।
15-20 वर्ष भइसक्नुभयो। मकै कसरी छ यो?
यो हजुर 50 रुपियाँ, 60 रुपियाँ।
गोटा कि किलो?
होइन, यो जुत्ता।
यो 50 रुपियाँको
हजुर, 6 पिस हुन्छ यसमा।
6 पिस हुन्छ है?
हजुर, यो
ओहो, यो त निकै सस्तो परेछ नि, 50 रुपियाँमा यति भनेपछि।
सस्तै हो।
कति वर्ष भयो? 6 महिना?
6 महिना नि भएको छैन, भर्खर 3 महिना।
कहाँबाट आउनुभयो तपाईँ? यहीँ होइन र?
हजुर, मेरो जिल्ला चाहिँ यही हो, तर गाउँ चाहिँ मेरो पारी यता।
भनेपछि 12,000 छ।
मासिक अहिले 12,000 छ। हजुर, एकदम राम्रो।
भनेपछि तपाईँ पनि विदेशतिरै लाग्ने तयारी हो कि हो?
विदेशबाट चाहिँ म एकदम पछुतो भएर 6 वर्षै विदेश गएर चाहिँ।
विदेश गएर आउनुभएको फेरि पनि अब जाने मनस्थिति हो क्या?
हजुर।
यहाँ चलेन भने त जानै पर्ने हुन्छ होला त।
अब हजुर, अब यस्तै सोच गर्दैछु, अब फेरि यहाँ चलेन भने त।
50 रुपियाँमा यो 6वटा जुत्ता बेचेर त हुँदैन होला।
हजुर, पेटको।
प्लान्टहरू पनि रहेछ।
प्लान्टहरू पनि राम्रो राख्नुभएको रहेछ, फलफुलहरू पनि राख्नुभएको रहेछ र यसरी नर्सरीको व्यवस्थाहरू पनि रहेछ। यो बजारको मूल भागमा हामी देख्न सक्छौँ।
कि तरबुजा? तरबुजा होइन, खरबुजा।
प्लेनमा आउँछ कि गाडीमा?
नाइट बसमा।
नाइट बसमा आउँछ। अब तपाईँको यहाँनिर कस्तो भेराइटी छ भन्दाखेरि यतातिर नर्सरी पनि देखियो, यतातिर टमाटर र सब्जीहरू देखियो, यहाँनिर चाहिँ फलफुल देखियो, भित्र होटल छ है, बार छ, के हो तपाईँ एउटा? दर्शक मित्रहरू, यति बेला धरानको भोजपुर जहाँ गट ट्यालेन्टलाई गयौँ, हामी भिन्तुना होटलमा छौँ। माथि निकै 4-5 तला नै रहेछ, गर्ने भ्याएको छैन। हिजो बेलुका आयो, अब बेलुका आउँदाखेरि गर्ने भएन, 6-7 तला कति हो थाहा छैन। अहिले हामी झर्दैछौँ र आज भोजपुरमा ठुलो जात्रा हुँदैछ। त्यो जात्राको विषयमा पनि सम्भव भयो भने हामी कुराकानी गर्नेछौँ। एकपल्ट सरस्वती तपाईँहरूलाई भोजपुरको बजार हामी देखाउन लानेछौँ। तलबाट फेरि बजारतिर घुमाउँछौँ हामी, कस्तो छ भनेर पनि देखाउनेछौँ। र हामी अनलाइन मिडिया एसोसिएसनको तर्फबाट धरानबाट आएका हौँ। सहकर्मी मित्र हुनुहुन्छ हाम्रो गणेशजी। गणेशजी, यो निकै घुम्दैछौँ है, धेरै अग्लो रहेछ।
यो निकै यो सिँढी चाहिँ निकै घुमाउ
हामी घुमेको घुमेकै घुमेको घुमेकै छौँ हामी।
घुमाउ रहेछ। अहिले हामी चाहिँ लास्ट फ्लोरमा आइयो होइन त।
अब भुइँतलोमा आयौँ, अब बाहिर निस्किँदैछौँ।
ल हामी लाग्यौँ। हाम्रो निमा सर।
अब भोजपुर बजार कस्तो रहेछ हामी सरस्वती देखाउनेछौँ। अब यति बेला बिहानै छौँ, तर तथापि नखुलेको पनि हुनसक्छ होइन, बजार नखुलेको पनि हुनसक्छ। जे जस्तो छ हामी तपाईँलाई देखाउनेछौँ, किनभने हामीसँग समय छैन। समय नभएको कारणले गर्दाखेरि सरस्वती हामी देखाउनेछौँ।
छोटो समय लिएर सरस्वती जानु। हामी लेफ्ट जाउँ कि राइट जाउँ त पहिलो चाहिँ?
यताबाट घुमेर आउँ कि अहिले बजार पनि खुलेको छैन, बजार पसल खुलेको छैन। भोजपुर बजार, भोजपुरको खुकुरी भनिन्छ, खुकुरीहरू हेर्न सकिन्छ। सरस्वती जाउँ सर। भोजपुरको खुकुरी देखायौँ हामी। बिहानै पख छौँ हामी। गणेशजी, भोजपुरको खुकुरी सायद हुनुपर्छ।
हजुर ल। भोजपुरको खुकुरी।
भोजपुरमा नाम चलेको भनेको खुकुरी होइन र?
हजुर।
यता साउजी हुनुहुन्छ। साउजी, शुभ बिहानी। तपाईँको बोली नभइकन हामी आयौँ, हामी धरानबाट आएका छौँ।
तथापि अब अन्यथा नदिनु होला, किनकि हामी फेरि फर्किनु पर्ने हुन्छ। सरसर्ती तपाईँहरूको बजार घुम्न आएको।
ठिक छ।
यता साउजीसँग कुरा, साउजी तपाईँको नाम भनिदिनु न।
राजकुमार श्रेष्ठ।
राजकुमार श्रेष्ठ। अनि यो भोजपुरी खुकुरी सजाइरहनु चाहिँ यो भोजपुरी खुकुरी नै हो?
सब भोजपुरकै हो यो।
भोजपुरीको यहीँ बनेको है।
यहीँ गाउँमा बनिन्छ।
अनि यो यसको दामहरू कति छ सरसर्ती भन्दाखेरि भन्न सकिन्छ साउजी?
1500देखि लिएर 3000सम्म छ।
3000सम्म बढीमा भनेपछि योभन्दा महँगो पनि हुनसक्छ। तपाईँकोमा चाहिँ 3000सम्म बढीमा।
हजुर।
यो खुकुरीहरू चाहिँ कहाँ कहाँ लान्छ, के के हुन्छ भन्नुहोस् न टुरिस्टको लागि?
यो त टुरिस्टहरूले भन्न यहाँ घुम्न आउने जो जो छन् लोकल टुरिस्टहरू काठमाडौँका
हजुर हजुर हजुर। अनि नि अब यसरी टुरिस्टहरू लान्छ, अब विशेष गरी यहाँ पनि त खपत हुन्छ होला, भोजपुर जिल्लामा पनि त यो खुकुरीहरू खपत हुन्छ के छ सामान्य रूपमा?
सामान्य
यो यताउति भेट्ने अब बाहिर जाने मान्छेहरूले त एउटा चिनोको रूपमा लान्छ।
चिनोको रूपमा लैजानु हो।
कतिको डिमान्ड छ साउजी? यो पनि भन्नुहोस्, यो अब खुकुरीहरू लाने गर्छ होला, डिमान्ड के छ, बिक्री कस्तो छ त्यो पनि भन्नुहोस् न।
यो ठिकै छ। अब यो चाहिँ अब भन्न हाम्रो लोकल टुरिस्टहरू
हजुर,
धरान, विराटनगर, काठमाडौँ, बिर्तामोड, यता दार्जिलिङसम्मका मान्छेहरू आएर चाहिँ लिएर जानुहुन्छ उहाँहरूले।
दार्जिलिङसम्म जान्छ भनेपछि यो भोजपुरको चिनो भनेको रूपमा नै लगेर जान्छ।
भोजपुरको चिनो होइन, भोजपुरको पहिचानै हो नि त खुकुरी।
पहिचान भोजपुरको खुकुरी भनेपछि एउटा पहिचानै भयो।
पहिचानै हो।
त्यो मात्र नै हाम्रो वीरता, वीर गोर्खालीसँग नै जोडिएको छ होइन र साउजी? त्यही भएको कारणले गर्दा एउटा चिनोको रूपमा पनि लगेर
यो भोजपुरे खुकुरी कसरी बस्न गयो त? यो चाहिँ भोजपुरको के भन्नुभयो चिनारी नै भनेर चाहिँ।
भोजपुरी खुकुरी नाम रहनमा चाहिँ थाहा भएन है।
यो त मलाई
जस भोजपुरको नाम भनेको खुकुरी नै हो।
खुकुरी नै हो।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक मित्र, हामी यति बेला जाँदैछौँ। बिहानी पखसौँ, बजार खुल्ने क्रम जारी छ। आज भोजपुरमा अत्यन्त पुरानो लाखे जात्रा देखाइनेछ। लाखे जात्रा हामीले देख्न पाउने छैनौँ, किनकि हामी धरान फर्किनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सरसर्ती हामी तपाईँलाई बजार मात्रै देखाउँछौँ। अघि हामीले भनिसक्यौँ, आगामी दिनमा फेरि पनि समय मिलेको खण्डमा यही एपिसोडमा आउनुपर्ने खण्डमा आयो भने थप यस्ता कुरोहरू पनि तपाईँहरूलाई देखाउनेछु। यस्ता पुराना खालका कुरोहरू छ भने नयाँ त अब धरान, काठमाडौँ, इटहरी जतातिर पनि पाउँछ। तर हामीले अहिले भोजपुरको खुकुरीको विषयमा पनि कुराकानी गऱ्यौँ। भोजपुरको खुकुरी जस्ता कुरोहरू, ऐतिहासिकता कुरोहरू खोतल्न पायो भने, खोज्न पायो भने अझ राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ हो। र हामी तलतिर जाँदैछौँ। हामी ग्लोबल आइएमई ब्याङ्क नजिकै छौँ र यस्ता खालका ऐतिहासिक कुरोहरू छ। तङ्बा रोस्ट ससेज पाउने। हामी हिजो तङ्बाको कुरा गर्दैथ्यौँ होइन गणेशजी?
हजुर हजुर।
अलिकति राति भएर हो, नभए हिजो हामी तङ्बा खाने थियौँ। तर आगामी दिनमा पक्कै पनि भोजपुरको तङ्बा पनि चाख्नेछौँ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ पक्कै पनि त्यो अवसर जुट्नुपर्ने हुन्छ, जुड्न सक्छ। जहाँ भ्याकेन्सी हुन्छ त्यहाँ। अब यहाँदेखि गणेशजी, यहाँदेखि त तलतिर टक्सर भन्ने ठाउँ छ। अब हामी माथि फर्किन्छौँ होला, किनकि यहाँदेखि त निकै टाढा छ टक्सर, लगभग लगभग 10-15 मिनट लाग्छ भन्ने कुरो हो।
अब हामी रिटर्न जान्छौँ।
टक्सर पनि एउटा पुरानो ऐतिहासिक ठाउँ हो है। तत्कालीन अवस्थामा टक्सरमा चाहिँ पैसा छाप्ने कामहरू गरिन्थ्यो भन्ने जानकारीमा आएको छ। त्यही नाम भएको कारणले गर्दाखेरि त्यो नाम टक्सर हो र त्यो अत्यन्त ऐतिहासिक। अघि हामीले माझ किराँतको कुरा गऱ्यौँ, वल्लो किराँतको कुरा गऱ्यौँ, पल्लो किराँतको कुरा गऱ्यौँ। भोजपुर जिल्लामा चाहिँ पैसा छाप्ने भएको कारणले गर्दाखेरि त्यसको नाम टक्सर अथवा टक्सर भनेको मुद्रा हो, होइन र?
टक्सर हो हो, एकदम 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 एकदम
गणेशजी, हामीले जानकारी पाएअनुसार त्यही हो। र यसलाई अझ डिटेल रूपमा बुझ्नको लागि, विस्तृत रूपमा जानकारी दिनको लागि, ऐतिहासिकता कुरा खोतल्नको लागि हामी टक्सरमै जानुपर्ने हुन्छ। यो पक्का पनि अवसर मिल्नेछ, यसलाई हामी थाती राख्छौँ र आगामी दिनमा थप यी कुरोहरूलाई चाहिँ हामी अगाडि बढाउने जमर्को गर्छौँ र आउने अवसर मिलेको खण्डमा चाहिँ टक्सरमा जान्छौँ र टक्सरको नाम किन रह्यो भन्ने कुरो चाहिँ त्यहीँको व्यक्ति, त्यहीँको ऐतिहासिक स्थानहरू पुगिसकेपछि ऐतिहासिक व्यक्तिहरू जो हुनुहुन्छ र विद्वानहरू जो हुन्छ, त्योसँग सम्बन्धित अध्ययन गर्ने महानुभावहरू जो हुन्छ, उहाँहरूसँग कुराकानी गरिसकेपछि थप पुष्टि हुन्छ। अहिलेलाई भने हामी फेरि पनि फर्किन्छौँ होइन गणेशजी? हामी माथि जान्छौँ।
एकदम माथि जान्छौँ।
किराँत होटल, किराँत होटल भन्ने बित्तिकै दिमागमा के आउँछ गणेशजी?
त्यही हो
किराँत होटल अथवा शेर्पा होटल भन्ने बित्तिकै हाम्रो दिमागमा तत्कालीन रहेका आदिवासी भूमिपुत्रहरूको खानेकुराहरू तोङबा, वाचिपा होइन, आराक, सुकुटी, सुँगुरको रोस्टहरू है, त्यही दिमागमा आउँछ है।
होइन। तुङबा, वाचिपा, सुँगुर, आराक, सुँगुरको होइन? एकदमै।
यहाँका भूमिपुत्र आदिवासी भनिएकाहरूको खाद्य पदार्थसँग जोडिएको कुरोहरू आउँछ।
हजुर।
हामी बिहानी पख भएको कारणले गर्दाखेरि पसलहरू खुल्ने क्रम जारी छ। आज ठुलो जात्रा देखाइनेछ होइन गणेशजी, आज ठुलो जात्रा देखाउने हुनेछ।
एकदमै।
तथापि दुर्भाग्यवश हामीले त्यो देखाउन सक्ने अवस्था छैन, किनकि हामी फर्किनु पर्ने हुन्छ। फर्किनु पर्ने भएको कारणले गर्दाखेरि तपाईँलाई सरसर्ती जानकारी गराएको आज नेपालभर नेवारी समुदायहरूको जात्रा भइरहेको छ। जात्रा देखाउने क्रममा छन् र यसरी जात्रा देखाउँदाखेरि त्यहाँको आदिवासी भूमिपुत्र रैथानेहरूको एउटा पहिचान झल्किनेछ। त्यो पहिचान संस्कार संस्कृति नै नेपालको निधि हो, नेपालको सम्पत्ति हो। त्यही नेपालको सम्पत्तिको रूपमा आज नेवारी समुदायहरूले देशभर व्यापक रूपमा लाखे जात्राहरू देखाउने तयारी भइरहेको छ। यस हिसाबले भोजपुरमा त अत्यन्त पुरानो लाखे जात्रा भनेर नै नामुद छ र यसका लागि सम्पूर्ण महानुभावहरू तयारी हुनुहुन्छ। यहाँ नेवारी समुदाय मात्र नभइकन अन्य समुदायहरू पनि लाखेमा संलग्न भएर धुमधामका साथ मनाउन लागि तयार भइरहेको छ। हामी त्यस्तासँग सम्बन्धित व्यक्तित्वहरू जो भेटिन्छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र बिहानी पख भएको कारणले गर्दाखेरि पसलहरू खुलिरहेको छैन।
कुमारी होटल एन्ड लज त्यहाँनिर त छैन होला। अब
यता हुनुहुन्छ ढुङ्गाना डुनट पसल।
उहाँसँग अलिकति
ओहो, डुनट पहिला पहिला डुनट निकै खान्थ्यो। सरजी, यहाँलाई स्वागत छ हाम्रो मिडियामा। तपाईँ यहीँको हुनुहुन्छ?
हजुर होइन, म सप्तरीबाट।
कहाँबाट आउनुभयो? ए, सप्तरीबाट। हामी पनि धरानबाट आएको।
हजुर
अनि के छ यहाँ यति धेरै व्यापार व्यवसाय गर्नुहुन्छ?
हजुर, फर्निचर व्यवसायी छ।
फर्निचरमा हुनुहुन्छ?
हजुर,
कति वर्ष जस्तो भयो तपाईँ?
यहाँको त्यस्तै भयो होला 15-20 वर्ष।
15-20 वर्ष भइसक्नुभयो।
हजुर
ओहो। अनि नि अब यहाँ आज लाखे जात्रा देखाउने छ, तपाईँ एउटा सप्तरीको मान्छे 15-20 वर्षसम्म पकाउने लाखेको कुरा त तपाईँलाई के जानकारी होला छ?
हजुर, लाखेको अब खासै जानकारी छैन।
जानकारी छैन, तर आज धुमधामका साथ देखाउँछ भन्ने कुरो भइरहेछ।
छैन। हजुर हजुर, हेर्छु, टक्सारमा मेला लाग्छ नि, हेर्छु।
हेर्नु त हुन्छ। अरे टक्सरमा है?
हजुर,
टक्सर भने चाहिँ लगभग यहाँबाट 10-15 मिनट लाग्छ।
15 मिनट, 2 किलोमिटर हो।
हजुर, तपाईँ सहभागी हुनुहुन्छ त्यस्तोमा त्यो मेलाहरूमा?
सहभागी छौँ हामी, जान्छौँ।
आज जानुहुन्छ? अह, आज कति खुसी हुनुहुन्छ तपाईँ एउटा सप्तरीबाट आउनुभएको व्यक्ति, यहाँको भोजपुरको रैथानेहरूको जुन कल्चर छ, संस्कार छ, त्यसमा सहभागी हुनुहुन्छ है?
हजुर हजुर, एकदम एकदम।
किनकि घुलमिल हुनु पऱ्यो है।
हजुर,
कस्तो छ व्यापार व्यवसाय अहिले? पछिल्लो समयमा मन्दी छ, मन्दी नै हो, हामीले बुझ्दाखेरि त्यस्तै छ भन्छन्,
मन्दी छ सर, मन्दी नै सबैतिर त्यस्तै छ, इटहरी, बिहार, धरान सबै त्यस्तै छ।
जहाँ पनि त्यस्तै भइरहेछ। किन भएको होला यो मन्दीको विषयमा पनि भनिदिनु न।
अब यो अब कुनै सरकारी बजेटहरू राम्रो नभएको हुनाले यस्तो भइरहेको।
भनेपछि राज्यको नीतिको कारणले गर्दा त्यस्तो भएको हो।
हजुर हजुर, एकदम एकदम।
अब हाम्रो धरानबाट पनि पलायन भएर अरूतिर जाँदैछ भन्ने कुराहरू भए चाहिँ यहाँको पसलेहरू व्यवसायहरू चाहिँ के हुन्छ? पलायन भइरहेको छ,
प्लान भइरहेको छैन, यहाँ दुःख सुख चलाइरहेछौँ, धन्न चलाइ।
धन्न चलाइरहेछ। अब भनेपछि अब यसको सुधार गर्नको लागि भनेको राज्यको पोलिसीहरू हुनु पर्यो,
राज्यबाट आउनु पर्यो,
राज्यबाट नीतिगत कुरोहरू आउनु पर्यो।
नीतिगत आउनु पर्यो।
त्यस्तो के छ अब राज्यबाट नीतिगत आउनुपर्ने कुरो के छ?
त्यही हो, अब जुन सरकारी कार्यालयहरूमा बजेट आउँछ, बजेट भएर हाम्रो व्यवसायहरू चल्थ्यो, त्यो अब कम हुँदै काट्दै गइरहेछ, त्यही कारणले हाम्रो कमी भएको हो।
ए भनेपछि अब त्योसँग अब होइन, यति बेला त हाम्रो तिन तहको सरकारहरू पनि छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
हजुर हजुर,
स्थानीय सरकारले ती कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ।
स्थानीयले दिनुपर्ने, तर केन्द्रबाट नआएपछि केही नहुँदो रहेछ।
कुरा सङ्घीयताको गर्ने अनि लगाम चाहिँ माथिबाट लगाइदिने होइन र?
हजुर, माथिबाट आउने
अन्ततगत त्यो खासै सङ्घीयताको वास्तविकता मर्म बुझिएको छैन, भएको छैन, कार्यान्वयनमा आएको छ, व्यवहारमा उतारिएको छैन होइन र?
छैन छैन सर, छैन, केही छैन,
अन्ततगत 14 अनुसार 75 जिल्लाकै टेरिटोरीमा घुमिरहेको छ होइन?
सबै एउटै छ। हजुर
नभए त तलबाट जानु पऱ्यो नि त। बजेटको लगभग लगभग 70% तल हुनुपर्ने हो, 30% माथि राख्दैन हुन्थ्यो, तर त्यो ठिक उल्टै छ र लगभग लगभग तत्कालीन अवस्थाको संरचनामै चलिरहेको छ होइन?
हजुर, चलिरहेछ। माथिबाट केही नभएपछि यहाँ त केही नै हुन्न नि। मेन त माथि हुन्न, केन्द्रबाट आउनु पऱ्यो।
पक्कै पनि। हजुर, यहाँको नाम भनिदिनु अन्तिममा।
राजेन्द्र शर्मा।
राजन शर्मा। धेरै धेरै धन्यवाद, यहाँसँग कुराकानी गर्न पाएँ। तपाईँ एउटा सप्तरीबाट भोजपुर जस्तो ठाउँमा 20-20 वर्ष टिकिरहनु भएको रहेछ, यो एकदम खुसीको कुरो है।
हजुर हजुर,
हुन्छ दर्शकहरू, फेरि पनि तपाईँलाई घुमाउन लाँदैछौँ हामी।
हस् हस् सर।
अनुग्रह खाजा घर भनेर भोजपुरको
वाउ।
मकैहरू छ। यो अर्ग्यानिक मकै हुनुपर्छ है। इस्कुसहरू छ। मकै कसरी छ यो?
यो हजुर 50 रुपियाँ 60 रुपियाँ होइन, यो जुत्ताको हजुर।
गोटा कि किलो? ए जुत्ता भन ए यसमा यो 50 रुपियाँको
हजुर हजुर, 6 पिस हुन्छ यसमा।
6 पिस हुन्छ है।
हजुर यो ठिक ठिक।
ओहो, यो त निकै सस्तो परेछ भने 50 रुपियाँमा यति भनेपछि
सस्तै हो,
हजुर
किसानहरू त हेर्नु त। अनि तपाईँहरूको यो आफै फलाउनु भएको कि
होइन, तल यहाँ तलतिर गाउँमै यहीँ लोकल।
गाउँबाट ल्याउनुहुन्छ?
हजुर हजुर
तपाईँहरूले खरिद गर्नुभएको? तपाईँहरूले खरिद गरेर पनि 50 रुपियाँको जुत्ता।
हजुर हजुर, एकदम सस्तो छ।
अनि त्यो किसानले चाहिँ कतिमा बेच्यो होला त तपाईँलाई?
यो 40 रुपियाँ जस्तो हजुर।
ल हेर्नुहोस् त, भनेपछि त किसानहरूको त केही पनि छैन रहेछ है।
के भावै छैन हजुर। हजुर हजुर,
अब तपाईँहरूले त 50 रुपियाँमा बेचिरहनु भएको छ, कतिको बिक्छ यो, के छ
यो खासै बिक्दैन, ठिक ठिकै बिक्छ भनौँ न। अहिले सबैतिर मकै न मकै छ, यसको सिजन परेको।
यति बेला? यो अलिकति है सिजन परेको छ है।
हजुर हजुर
भनेपछि किन होला भन्दाखेरि अब जसको खेती छैन उसले किनेर खान्छ, खेती हुनेले त आफै खाइरहेको हुन्छ, त्यो भएर पनि अलिकति सस्तो भएको होला है।
हजुर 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 एकदम
यति सस्तो छ दर्शक मित्रहरू, 50 रुपियाँमा 6वटा जुत्ता पाउँदो रहेछ। र यो हाम्रो धरानतिर हो भने 25 रुपियाँ गोटा
6वटा।
एउटैले पर्छ,
एउटाको पर्छ भने यहाँनिर त 50 रुपियाँमा 6वटा भनेपछि त निकै सस्तो छ।
सस्तो
किनभने यो हिसाबले किसानको मूल्य पाएको छैन भन्ने कुरोमा हामी जान सक्छौँ। किसानले यति दुःख गरिरहेको छ। हामीले मान्नुपर्ने भनेको मजदुर र किसान हो, तर मजदुर र किसानै मार परिसकेपछि, मजदुर र किसानको लागि नै राज्यले नहेरिसकेपछि, राज्यले मजदुर र किसानको विषयमा हकमा नीति निर्माण नगर्दाखेरिको अवस्थामा हेर्नुहोस् त, यो फलाउनलाई कति महिना लाग्यो, तर अहिले 50 रुपियाँ मात्र छ। कम्तीमा यो एउटाको 50 रुपियाँ हुनुपर्ने। फेरि यसो भन्दाखेरि मूल्य वृद्धि भयो भन्ने, तर खै त यो मूल्य किसानहरूको हकमा खै यो मूल्य? यस्ता खालका दुःखद कुरोहरू छ। यहाँको नाम भनिदिनु न।
मेरो नाम विजय राई।
विजय राई।
हजुर,
राई मात्र भनेर हुँदैन, कुन राई हो?
म पित्रुङ साम्पाङ।
पित्रुङ साङपाङ हो।
हजुर,
मैले धेरै कुरा यसो भन्दाखेरि फेरि मलाई धेरै साथीहरूले ए हामीले फुटाउने खोजेको भन्छ, होइन, आफ्नो पहिचान भनेको राई मात्र भनेर हुँदैन, राईमा पनि विभिन्न अब पासाहरू हुँदो रहेछ, यी कुराहरू चाहिँ बाहिर ल्याउनु पर्ने हुन्छ भन्ने कुरोहरू हो, अन्यथा लिनु भएन। कति वर्षदेखि यो व्यवसाय गर्दै हुनुहुन्छ, के छ?
म त हजुर भर्खर सुरुवात हो।
भर्खर सुरुवात भन्दा कति वर्ष भयो?
हजुर, 6 महिना नि भएको छैन, भर्खर 3 महिना हो।
6 महिना? कहाँबाट आउनुभयो तपाईँ? यहीँ होइन र?
हजुर, मेरो जिल्ला चाहिँ यही हो, तर गाउँ चाहिँ मेरो पारी यता ट्याम्के मयु गाउँपालिका, यहाँ पारी पर्छ।
ट्याम्के मयुङ। ट्याम्के मयुङबाट यहाँ आउनु पऱ्यो कि व्यापार व्यवसायलाई हो कि?
हजुर हजुर, व्यापार व्यवसायकै लागि।
अनि कस्तो छ व्यापार अहिले?
व्यापार अहिले खासै छैन हजुर।
छैन।
भोजपुरमा मान्छे एकदमै कम्ती छ है। अब युवाहरू विदेशमा हुनुहुन्छ, अब अलिअलि पैसा हुनेहरू तराई र काठमाडौँमा जानुभएको छ व्यापार।
अब यस्तो छ नि त, यहाँबाट चाहिँ धरानतिर झर्ने, धरानकोहरू चाहिँ फेरि विदेश जाँदैछ।
हजुर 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 ए हजुर
हामी धरानबाट आएको, धरानमा रहेको युवाहरू पनि अब विदेश जाँदैछ।
हजुर अहिले
गाउँको चाहिँ सहरमा भने सहरको चाहिँ विदेश जाने। अब विदेशबाट चाहिँ कहाँ जान्छ होला, कुनै जाने ठाउँ छ फेरि, त्यस्तो भइरहेछ कि अचम्म छ।
हजुर एकदम हजुर त्यस्तो हजुर एकदम एकदम यहाँ नेपाल।
अनि यो 6 महिनाको अवधिमा कस्तो छ व्यापार व्यवसाय, के छ, मन्दी नै छ?
हजुर एकदम मन्दी छ, हामीलाई भाडा तिर्नै एकदम मुस्किल परिरहेको छ।
भाडा कति भन्न मिल्छ, कति छ मासिक भन्न मिल्छ?
मासिक अहिले 12,000 छ।
12,000 छ।
हजुर
12,000 कसरी यो 50 रुपियाँमा बेचेर 12,000 महिनामा कसरी हुन्छ होला है?
एकदम मुस्किल भइरहेछ हजुर। हजुर
अब यही मात्र खायो भने चाहिँ खानाको लागि त भइहाल्यो, तर अब फेरि 12,000 चाहिँ तिर्नु पऱ्यो नि त, होइन र?
हजुर हजुर, आफ्नै गोजीबाट जाने सम्भावना छ हजुर एकदम।
गोजीबाट। अनि यो भविष्य देख्नुहुन्छ यहाँबाट गएर केही कमाउन सकिन्छ भन्ने बुझ्नुहुन्छ? भविष्य छ जस्तो छ
भविष्य चाहिँ छैन हजुर, यसमा त एकदम हाम्रो
भनेपछि तपाईँ पनि विदेशतिरै लाग्ने तयारी हो कि हो?
विदेशबाटै चाहिँ म एकदम पछुतो भएर 6 वर्षै विदेश गएर चाहिँ हजुर नेपालमै केही गर्नुपर्छ भनेको।
विदेश गएर आउनुभएको? कुन देश? कुन देश?
म दुबई, साउदी।
दुबई।
हजुर
साउदी र दुबईमा कमाइ भएन, फेरि पनि स्वदेशमा आउनुभयो कि कमाइ कस्तो छ उता त साउदी?
कमाइ चाहिँ थियो, तर पनि विदेशमा पनि अलिक समस्यै, टाइममा पैसा नदिने, त्यही भएर म चाहिँ आफ्नै देशमा केही गरी खाउँ भनेको, तर पनि हजुर यहाँ पनि मान्छे हुँदैन छैन।
थियो समस्या नदिने, जहाँ पनि मन्दी, यहाँ पनि पैसा नहुने, उता पनि पैसा नदिने, काम गर्दैन पैसा नदिने, केही कमाइन्छ भनेर विदेश गइयो, तर सबै त्यस्तै खालको है।
हजुर मान्छे छैन। हजुर हजुर एकदम हजुर हजुर एकदम त्यस्तै भइरहेछ।
फेरि पनि अब जाने मनस्थिति हो क्या, यहाँ चलेन भने त जानै पर्ने हुन्छ होला त।
अब हजुर अब यस्तै सोच गर्दैछु, अब फेरि यहाँ चलेन भने त हजुर पेटको लागि भए पनि गर्नै पर्यो हजुर, खानेको लागि।
50 रुपियाँमा यो 6वटा जुत्ता बेचेर त हुँदैन होला। ल, यस्तो दुःखद कुरोहरू छ।
हजुर
ल, धेरै धेरै धन्यवाद यहाँसँग कुराकानी गरेर भएँ।
हस् हुन्छ धन्यवाद।
दर्शक मित्र, हामी कुराकानी गर्दैछौँ र यो भोजपुरको फेरि फेरि भोजपुरको बजारतिर घुमाउँदैछौँ। गणेशजी, त्यहाँ टाइमिङ त हुँदैछ नि, हेर्नु त।
हुँदैछ।
ए 16 मिनट हुँदैछ। सङ्गीत होटल एन्ड लज भनिन्छ। अनि अलिकति यो अलिकति बजार एरिया तिर आएको छ है।
त्यस्तै खालको व्यापार व्यवसायहरू
यता हामी मासु पसलमा जाउँ।
हेर्दैछौँ।
यहाँनिर मासु पसल रहेछ क्या,
मासु पसल हामी विशेष गरी यहाँको रैथानेहरू जसले के गरिरहेको छ भन्ने कुरोहरू देखाउन जमर्को गर्नेछौँ। अरू कुरोहरू त अब सहर बजारतिर पनि पाइरहेको हुन्छ र त्यस्तै खालको व्यापार व्यवसायहरू कस्तो भइरहेछ भन्ने कुरोहरू देखाउनेछौँ। र यहाँको स्थानीयहरूसँग आज विशेष गरी लाखेसँग जोडिएको कुरोहरू गर्न खोजिरहेको छौँ र ती विषयहरू सँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को हामी गर्नेछौँ। फलफुलहरू यतातिर
प्लान्टहरू पनि रहेछ,
प्लान्टहरू पनि राम्रो राख्नुभएको रहेछ, फलफुलहरू पनि राख्नुभएको रहेछ र यसरी नर्सरीको व्यवस्थाहरू पनि रहेछ। यो बजारको मूल भागमा हामी देख्न सक्छौँ र पछाडिपट्टि होटल पनि रहेछ। होटललाई सजावटी पनि हुने, सायद बिक्री पनि हुन्छ होला, यो अवस्थामा राखिएको छ। यो त किवी होइन, किवी एभोकाडो एवं रेडी बेच्नको लागि पनि सजावट पनि हुने दुवै किसिमको छ र अर्ग्यानिक।
किवी कि एभोकाडो।
अब यहाँ त अब तलबाट आउने कुरो होइन होला, अरू स्याउहरू चाहिँ अब तलतिरबाट कहाँबाट आउने होला, अर्ग्यानिक रूपमा छ यसरी राखिएको हामी देख्न सक्छौँ।
यो के हो? खरबुजा होइन?
खरबुजा के यो त्यो हो?
खरबुजा हो, खरबुजा हो कि तरबुजा? तरबुजा होइन, खरबुजा हो।
खरबुजा तरबुजा चाहिँ तरकारीमा खान्छ, यो तलतिरबाट पक्का बनाएको हुनुपर्छ।
असिजन
यो के हो?
वाटरमेलन।
ए खरबुजा नै रहेछ।
खरबुजा नै हो।
हामीले यहीँको स्थानीयको उत्पादन हो कि भनेको यो पकाउनु तलतिरबाट।
अलिकति कुरा गरौँ न अलिकति उहाँसँग।
साउनी के छ,
यस्तै छ बाहिरको, ठिकै छ सर।
कस्तो चलिरहेछ तपाईँ फलफुलहरू कहाँबाट आउँछ, के छ?
यो सबै काठमाडौँबाट।
काठमाडौँबाट
काठमाडौँबाट आउँछ है?
हजुर, नाइट बसमा।
प्लेनमा आउँछ कि गाडीमा? नाइट बसमा आउँछ।
हजुर,
नाइट बस अहिले कतिको सहज रूपमा आउँछ? बिहानदेखि बेलुका हिँड्यो भने बिहान आइपुग्छ?
होइन अब हजुर, बेलुका अब काठमाडौँबाट 2-3 बजे छुट्छ, अनि बिहान अब 10-11 बजे।
अब तपाईँको यहाँनिर कस्तो भेराइटी छ भन्दाखेरि यतातिर नर्सरी पनि देखियो, यतातिर टमाटर र सब्जीहरू देखियो, यहाँनिर चाहिँ फलफुल देखियो, भित्र होटल छ है, बार छ।
हजुर,
के हो तपाईँ एउटै एकैजनाको हो कि अरूको हो कि के हो यो?
होइन यो हाम्रै हो, तर यहाँ चाहिँ नर्सरी चाहिँ अलिअलि बिरुवाहरू अब सोको लागि डेकोरेसनको लागि त्यस्तो।
यो डेकोरेट, त्यही त डेकोरेट पनि हुने, अब किन्न आउँदाखेरि पनि बेच्ने होला नि त।
हजुर हजुर, हाम्रो मेन भनेको चाहिँ पहिलादेखि फ्रुट हो, फ्रुट पसलै हो।
फ्रुटकै रूपमा बढ्दै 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 गयो।
बढ्दै भन्दा पनि अब नर्सरी पनि थियो, प्लस यो अब यहाँ चाहिँ मान्छेले चाहिँ अब आउँदाखेरि होइन राम्रो देखिनको लागि।
कति वर्ष भयो यो व्यवसाय गरिरहेको? यहीँको स्थानीय हुनुहुन्छ या के हो?
हजुर हजुर, भइसक्यो सर, अब 7-8 वर्ष भइसक्यो।
7-8 वर्ष भइसक्यो। कस्तो छ व्यापार व्यवसाय?
व्यापार अहिले ठिकै छ पहिलाको तुलनामा त अब।
ठिकै मात्र। पहिलाको तुलनामा खस्किएको हो?
हजुर, अहिले त अब सबै पारित भयो।
सबैले भन्छ हामी सोध्दै सोध्दै आइरहेछौँ होइन, अहिले खस्किरहेछ, मन्दी भइरहेछ भन्छ।
मन्दै छ आर्थिक मन्दी।
के छ यो आफ्नो घर भाडामा के हो?
होइन सबै रेन्ट।
ए कति भन्न मिल्छ के छ?
रेडमै हो है।
होइन हजुर,
नभनौँ है, नभनौँ। धानिरहनु भएको छ धान्न चाहिँ। फेरि यसलाई बन्द गर्ने अवस्था मानसिकता छ कि छैन?
निरन्तरता होइन, त्यस्तो त होइन, अब निरन्तरतै दिने, जसरी हुन्छ चलाउने भन्ने।
कसरी हुन्छ निरन्तरता दिने? श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
उहाँ पनि हजुर हुनुहुन्छ।
यहीँ हुनुहुन्छ, सँगै हुनुहुन्छ? ओहो कति मजा, कति साथ है। दुवैजना 8 वर्षदेखि निरन्तर चलिरहेको छ।
हजुर,
नाम चाहिँ भनिदिनु।
एउटा कुरा सर छुट्यो नि, यहाँनिर जति पनि सामानहरू भयो फलफुलहरू बेचिराखिएको छ त्यति टाढाबाट ल्याएर यो फलफुलहरूको चाहिँ के डेट कस्तो हुन्छ? एक्सपायर हुन्छ कि हुँदैन यस?
होइन यसो अब धेरै लगाइँदैन, जस्तै अब आज पनि हिँड्दैछ फलफुलहरू चाहिँ अब हप्तामा अब कहिले दुईचोटि।
ए सकिँदै डिमान्ड गर्दै नजिकै रहेछ है।
ए त्यसो भने त ठिकै हो।
हजुर, काठमाडौँदेखि अब अहिले नाइट चल्छ नि त बस, अब पहिलाको भन्दा त अलिअलि।
नाम भनिदिनु न।
यो
मेरो सुनिता भुजेल,
सुनिता भुजेल। श्रीमान चाहिँ कमल भुजेल।
कमल भुजेल।
भुजेल भुजेल नै पऱ्यो है।
हजुर
एउटा भुजेल समुदाय आज लाखे जात्रा ठुलो हुँदैछ है।
हजुर,
यहाँको लाखे जात्रामा कतिको सहभागिता हुन्छ, कतिको चासो छ, के छ थाहा छ?
चासो भइहाल्छ नि।
चासो भइहाल्छ यहाँको स्थानीयहरू हो है।
हजुर हजुर
अनि यो सबैभन्दा पुरानो जात्रा भन्छन् नि, अनि आज जाने तयारी के छ?
हजुर,
त्यहाँ तल टक्सारमा बजार लाग्छ, मेला लाग्छ भन्छन् हो?
हजुर, आजदेखि चाहिँ सुरु हुन्छ टक्सारमा चाहिँ। अब यहाँ भोजपुरमा त सुरु भइसकेको छ जात्रा नागपञ्चमीबाट।
अस्तिदेखि सुरु भयो।
आज चाहिँ अब उहाँहरूको चाहिँ आज रथ मर्मत, आज पूर्णिमाबाट चाहिँ सुरु हुने।
हजुर।
अब अझ
आज प्रदर्शनी गरिन्छ है?
हजुर, आज त्यहीँ मात्र होला टक्सार बजारमा मात्र।
ए त्यहाँ मात्र
अनि पर्सि अब कृष्ण अष्टमीमा चाहिँ अब यता पनि घुमाउने।
घुमाउने घुमाउने। ए भनेपछि आज तल मात्र त्यो मेला लाग्छ, मेला भर्न गइन्छ, अनि एक दुई दिनपछि चाहिँ घुमाइन्छ,
आज चाहिँ त्यस्तो धेरै मेला छैन, उहाँहरू चाहिँ अब जात्राहरू निकाल्ने यताउता घुमाउने मन्दिरतिर लाने भन्नुहुन्छ होला। अब पर्सि चाहिँ मेला, 2 दिन चाहिँ मेला लाग्छ टक्सारमा चाहिँ।
मेला लाग्छ है। ल धेरै धेरै धन्यवाद है।
हुन्छ सर, हस् नमस्ते।